बेनी नगरपालिका 9 तोरीपानी, गिटिनी, नेप्टेचौर, ढावा, सियाली खेतका बासिन्दाले मसलेदार फल टिमुरलाई आम्दानीको मुख्य स्रोत बनाउन थालेका छन्। आन्तरिक रूपमा तथा विदेशी बजारमा समेत माग बढ्न थालेपछि किसानले टिमुर खेती विस्तारलाई तीव्रता दिएका हुन्। खेतबारीमा बारका रूपमा रोपिएको टिमुर फल्न थालेपछि अहिले घर खर्च चलाउन, चाडपर्व मनाउन र बालबालिकाको शिक्षामा सहयोग पुगेको स्थानीय किसानको भनाइ छ।
मुख्य गरी त अब ठुलो दसैँको सिजनमा यसो बेचेर अब गरिबहरूलाई यसो टिको टाला अनि लत्ता कपडा किन्नलाई धेरै फाइदा गर्छ टिमुरले गर्दाखेरि। अब त्यो गरिबलाई यसो ज्यान पाल्नको लागि अलिकति सजिलै सहज रूपमै खेतीको रूपमै भएछ टिमुरको लागि।
अहिले टिमुर 8-9 पाती त्यस्तै भयो र अहिलेलाई ठिकै छ। असिनाको कारणले हाम्रो अलिक कमी भयो। अहिले 7-8 पाती जति बेच्छ। असिना नपर्दा त्यही हो, 2-3 मुरी नै हुन्छ, कहिले 15-16 पाती त्यस्तै।
बेनी नगरपालिका 9मा 19वटा समूहमा आबद्ध करिब 250 घरधुरी किसानले व्यावसायिक टिमुर खेती गरिरहेका छन्। एकजना किसानले 5 किलोदेखि 2 क्विन्टलसम्म टिमुर फलाइरहेका छन्। गुणस्तर हेरेर ए, बी र सी वर्गको टिमुरलाई क्रमशः प्रति किलो 2400, 2200 र 1800 रुपियाँका दरले बिक्री गरिन्छ। यही मूल्य दरमा यो वर्ष करिब 50 क्विन्टल टिमुर उत्पादन भएको र 1 क्विन्टल टिमुर दक्षिण कोरिया निकासी भएको नील पहरा सामुदायिक वन उपभोक्ता समूहले जनाएको छ। त्यस्तै 800 किलो टिमुर फ्रान्स निकासी गरिँदैछ।
बारको रूपमा चाहिँ लगाउँथे मान्छेले, चाहिँ खेतीमा पनि अब काटेर फाल्ने त्यस्तै थियो। अहिले पछिल्लोहरूमा यसको बजार अलि राम्रो भएपछि यो टिमुर हाम्रो यो समूह चाहिँ गठन भएपछि हामीले कोरिया अनि फ्रान्स अनि जापान, अमेरिका, अस्ट्रेलिया त्यो अन्य चाहिँ अब त्यो मुलुकमा पनि यसरी पठाएका छौँ।
विश्वका विभिन्न भागमा नेपालीले सञ्चालन गरेको होटलमा मसलाका रूपमा टिमुरको माग बढी छ। यो वर्ष जर्मनी, अस्ट्रेलिया, जापान, अमेरिकाबाट समेत टिमुरको माग भएको तर असिनाका कारण उत्पादन घटेकाले माग धान्न धौधौ भएको उपभोक्ता समितिको भनाइ छ। चिकित्सकका अनुसार टिमुर न्यानोका साथै मुटु सम्बन्धी समस्या भएकाहरूलाई बढी उपयोगी मानिन्छ, जसका कारण म्याग्दीको घतान टिमुर हबका रूपमा विकास गर्ने प्रयास भइरहेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
हामीले चाहेर पनि नहुने र ऊ आफै प्रवर्धन हुने पनि छ र त्यसलाई चाहिँ हामीले हाम्रो वार्डबाट यसलाई टिमुरलाई पनि त्यत्तिकै प्राथमिकता दिने हाम्रो लक्ष्य छ। साथै यहाँ हाम्रा अरू विभिन्न पनि कहाँ के सम्भावना छ त्यसलाई पनि हामीले प्रमोट गर्ने र वार्डले मात्रै होइन नगरपालिकाले पनि सहयोग गर्ने गरी हामी चाहिँ अब कृषकको लागि निकै लाग्नुपर्छ भन्ने मान्यता लिएका छौँ।
किसानको आकर्षण बढ्न थालेपछि वन कार्यालय म्याग्दीले टिमुर प्रशोधन गर्ने औजार तथा बिरुवा उपलब्ध गराएको छ। टिमुर प्रशोधन भवन निर्माणाधीन अवस्थामा छ। म्याग्दी उद्योग वाणिज्य सङ्घले एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत तालिम, प्याकेजिङ, फल टिप्ने औजार, बिरुवा वितरण र बजारीकरणमा सघाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।